हेलो दर्शक नमस्कार सम्पूर्णमा। तपाईहरु माझमा विशेष गरी आज छुट्टै खालको भिडियो बनाउँदैछु, जुन भिडियो तपाईहरु सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भनेदेखि तपाईहरुलाई धेरै फाइदा हुनेछ, धेरै कुरा जानकारी पनि हुनेछ भन्ने मलाई लागिरहेको छ र सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। र अहिले हालसालै मात्र एकदमै चलिराखेको यो विद्युतको कुरा चाहिँ तपाईहरुलाई थाहा छ। समग्रमा हितेन्द्र देव शाक्य चाहिँ विद्युत प्राधिकरणको एमडी भइसकेपछिको अवस्था, नेपालको अवस्था तपाईहरुलाई पनि थाहा छ। समग्रमा लोडसेडिङ, अघोषित लोडसेडिङ चाहिँ भइराखेको छ। घोषित हुन बाँकी छ तर अघोषित चाहिँ भइराखेको छ। यो मलाई पनि थाहा छ, तपाईलाई पनि थाहा छ र समग्रमा सबैजनालाई थाहा छ। सो अघोषित लोडसेडिङको कारणले गर्दाखेरि आम नेपाली जनतालाई भएको असुविधा, घाटा चाहिँ तपाईहरुलाई विशेष गरी मैले भन्नै पर्दैन। विभिन्न कल कारखाना व्यवसायमा पनि एकदमै घाटा चाहिँ बिहोर्नु परिराखेको छ र जेनेरेटर किन्ने क्रम एकदमै जारी छ र त्यसै गरी इन्भर्टर पनि किन्ने जारी छ। त्यो सँगै चाहिँ लोडसेडिङ भएको राति चाहिँ चोरी प्रकरण पनि बढेको विशेष जानकारी गराउन चाहन्छु। र अहिले तपाईहरु माझमा म देखाउँदैछु एउटा 220 को बाइक मेरो आफन्तकै नजिकै व्यक्ति को चाहिँ हराएको छ, जुन चाहिँ लोडसेडिङ भएको बेलै चाहिँ हराएको कुरा विशेष जानकारी गराउन चाहन्छु। र अहिले म मोबाइल स्क्रिनदेखि चाहिँ तपाईहरु माझमा सिसिटिभी फुटेज देखाउँदैछु। सिसिटिभी फुटेज चाहिँ तपाईहरु माझमा देखाउँदै लोडसेडिङ गएको प्रमाणित तपाईहरु माझमा म यो एउटा चाहिँ प्रमाण तपाईहरु माझमा राख्दैछु। दुईचोटि लोडसेडिङ हुन्छ। पहिलो लोडसेडिङमा ठिकै थियो, दोस्रो लोडसेडिङमा चाहिँ 220 बाइक हरायो। यो कुरा तपाईहरु माझमा जानकारी गराउन लागिरहेको छु। र अहिले मैले तपाईहरु माझमा यहाँको स्क्रिन रेकर्ड गरिरहेको छु र यहाँको सिसिटिभी फुटेज पनि देखाउने प्रयास गरिरहेको छु। हेर्दै जानुहोला है गाइस। ल सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो आज 16 तारिक, हिजो 15 तारिक को चाहिँ लगभग बेलुका साँझतिर जुन 220 को बाइक हराएको छ, जुन चाहिँ तपाईहरु 15 तारिक तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है त। र यो अहिले तपाईहरु हेर्नुभयो, यो 15 तारिकको भिडियो हेर्न सक्नुहुन्छ। लगभग साँझको 6 बजे हामी जान्छौँ। ल 6 बजेतिर हामी जाँदैछौँ, 6 बजेतिर हामी जाँदैछौँ। 6 बजे पछि 15 तारिकको 6 बजे पछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। ल यो साँझको 6 बजे लगभग ल हेर्न सक्नुहुन्छ, 6 बजेर ठ्याक्क 32 मिनटमा चाहिँ पहिलो लोडसेडिङ हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्भर्टर जोडिएको छैन, त्यो कारणले गर्दाखेरि 6 बजे लोडसेडिङ भएको बेला चाहिँ रेकर्ड भएको छैन। तपाईँहरू यो खाली ठाउँ हेर्न सक्नुहुन्छ। यो खाली ठाउँ चाहिँ लोडसेडिङ भएको समय, लोडसेडिङ भएको बेला इन्भर्टर नजोडेको कारणले गर्दाखेरि यहाँ रेकर्ड नभएको तपाईँहरूले विशेष जानकारी गराउन चाहन्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो 6 बजेर 32 मिनटमा नयाँ बस्ती बौद्ध 6 है, यो काठमाडौँ नयाँ बस्तीको बौद्ध 6 नम्बर वडामा चाहिँ लगभग 6 बजेर 32 मिनटमा चाहिँ ठ्याक्कसँगले बत्ती जान्छ। त्यसपछि गएर कति बजे आउँछ भनेदेखि 8 बजेर 1 मिनटमा ठ्याक्क बत्ती आउँदो रहेछ। त्यसपछि एकैछिन आउँछ बत्ती, एकैछिन आउँछ। त्यसपछि गएर तपाईँको ल 8 बजेर 1 मिनटमा बत्ती आउँछ। त्यसपछि 8 बजेर 10 लगभग 11 मिनटमा, 8 बजेर 11 मिनटमा चाहिँ फेरि लोडसेडिङ हुन्छ, बत्ती गयो। अनि 8 बजेर 11 मिनटको समयमा बत्ती जान्छ। अनि 8 बजेर ठ्याक्क कति मिनट, ल 8 बजेर 31 मिनटमा बत्ती आयो। लगभग 20 मिनटमा बत्ती आउँदो रहेछ। ल 20 मिनटमा बत्ती आउँदै गर्दाखेरि जुन तपाईँको 20 मिनटभित्रमा लोडसेडिङकै समयमा 220 बाइक हरायो। जुन हराएको डिटेल्स तपाईँहरू ठाउँ म तपाईँहरू माझमा देखाउन चाहन्छु है।
यहाँको कसले चोर्यो भन्ने कुरा पनि म देखाउँछु। चोरेको मान्छे नर्मल्ली हामीले यहाँदेखि देखिसकेका छौँ, तर उसको स्पष्ट अनुहार चिन्न चाहिँ सकिएको छैन। उसले लगाएको ड्रेस चाहिँ हामीले अनुमान चाहिँ गरिसकेका छौँ।
प्लेब्याक 15 तारिकको होइन, हिजोको।
ल 15 तारिक रेकर्ड भइरहेको छ है।
अब 7 बजे भनेपछि हामी कति बजे, 8 बजे खोज्नु पऱ्यो। यो लोड सेडिङ भएको 8 बजे।
लोड सेडिङ गएको जुन इन्भर्टर नजोडेको कारणले गर्दाखेरि त्यहाँ देखिएको छैन, लोड सेडिङ खाली छ।
अब यहाँ 20 बजेर 2 मिनटमा आएको, 20 बजेर 2 मिनटमा आएको छ।
ल पर छेउको यो तपाईँहरू हेर्न सक्नुहुन्छ बाइक, त्यो बाइक चाहिँ चोरी भएको होइन, ऊ पर छेउको त्यो अहिले देखिन्छ, पछि देखिँदैन।
पर चाहिँ त्यो डिनोटेड गर्ने, अहिले त्यो एरोले दिने।
हजुर
अनि यस्तै गर्छ। अनि त्यसपछि यहाँ 6 बजेर 7 ऊ यहाँ बसिरहेछ क्या यो मान्छे।
जुन यो टुक्रुक्क बसेको निलो टी सर्ट लगाएको व्यक्ति छ,
ल म अब यसलाई चाहिँ 1/2x हालिदिन्छु ल।
त्यही मान्छेले
यो मान्छे आउँदैछ नि, जुम गरेर ऊ यो मान्छे आउँदैछ नि, यो आयो उपर आउँदैछ ऊ।
आउँदैछ हो, ऊ त्यो आउँदैछ, बाइक छोएर आयो त्यो मान्छे।
हो त्यो आयो आयो, बाइक छोएर आयो, आउँदैछ, बाइक छोएर आयो। त्यो मान्छे कहाँ जान्छ त? त्यो मान्छे
हेरौँ है त, त्यही मान्छेले चोरेको हो,
यहाँनिर बस्छ। ए माका, त्यो मान्छे यहाँनिर टुक्रुक्क बस्छ ल, एकछिन बस्छ त्यो।
यही मान्छे हो। तपाईँहरूले यो मान्छेले चिन्नुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
अनि यो बहिनी चाहिँ एयर होस्टेस बहिनी हो, भर्खर स्कुटी सिक्दैछ। स्कुटी सिक्दाखेरि एकजना विजयले सिकाउँदैछ। यो एयर होस्टेस बहिनीको उसको दिदी यहाँ बस्दैछ। यो चाहिँ जिल्ला अदालतको कर्मचारी
दिदी बस्दैछ, कर्मचारी।
बस्दैछ यहीँ।
हजुर
अब चाहिँ एयर होस्टेस बहिनीले कुदाउँछ कि कुदाउँदैन थाहा छैन, अब हेर्दै जानु त्यहाँ के गर्छ। अब त्यो केटाले चाहिँ त्यहाँ हेरिरहेछ यहाँ। अब त्यतिखेरसम्म 20 बजेर 3 मिनट भनेको 8 बजेर 3 मिनट गएको हुन्छ रातिको।
3 मिनट गएको हुन्छ। 8 बजी 3 मिनट गइसक्यो। त्यो मान्छेले चियाउँदैछ, त्यो वरिपरि हेर्दैछ, दाउ छोपिराखेको विशेष तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अब त्यो
पर त्यो टुक्रुक्क बसेको जुन निलो टी सर्ट निलो आउटर लगाएको व्यक्ति, लुरे लुरे केटो तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यो व्यक्तिले दाउ छोपिराखेको छ ठ्याक्क। अनि लोड सेडिङ हुने बित्तिकै, लोड सेडिङ भइसकेपछि उसले बाइक चोरिसकेको हुन्छ। त्यसपछि बत्ती आउँदाखेरि बाइक छैन, होइन? ल तपाईँ हेर्न सक्नुहुन्छ।
दुईजना केटाहरू पनि छन् यहाँ, यहाँ छ। अब है त्यो मान्छे टुक्रुक्क त्यही बसिरहेछ है। अब यहाँ छ बहिनीहरू छँदैछ। यहाँ बहिनी छ, यहाँ बहिनीहरू छ, यहाँ बहिनीहरू एउटै स्कुटी सिक्दैछ।
हजुर
टिकटकमा ऊ आएको छैन लाइभ आएको छ अरे।
ल है त, समग्रमा हेर्नुहोला तपाईँहरू चाहिँ
त्यो अब एयर होस्टेस बहिनीले चाहिँ यहाँ स्कुटी स्टार्ट गर्नु नसकेर त्यति बसिरहेछ ल है।
स्लोली बसिराखेको अवस्था छ,
ऊ झिलिक झिलिक बत्ती मात्र बल्छ।
स्कुटी सिकिराखेको अवस्था छ। हाम्रो एयर होस्टेस बहिनी हुनुहुन्छ र समग्रमा अलिकति फास्ट गरौँ न अलि।
हेर ढिलै हेर न के यसै गरेर इन्टु गर्ने 1/x 2 आयो।
ल
त्यो सबै दिए हुन्छ, बट्टै दिए हुन्छ,
ल ल है त, अलिकति फास्ट गरेको छौँ हामीले, गरेका छौँ।
बट्टै सुतुली दिए हुन्छ मलाई।
समग्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ।
किनिहाल्नु अङ्कल।
समग्रमा यो मान्छेले दाउ छोपिराखेको तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कति 15 रुपियाँको छ।
यो प्रत्यक्ष चाहिँ लोड सेडिङको असर चाहिँ आम जनताहरूलाई, आम सर्वसाधारणहरूलाई परिराखेको छ र चोरी पनि बढिराखेको छ।
चक्लेट चाहिँ किन हाले?
चोरी डकैती चाहिँ बढिराखेको छ, किनकि अँध्यारोमा रात
एउटाको चाहिँ दिएर ल, अहिले एकैचोटि हालिदिन्छु।
बत्ती नभएको बेला चोरी गर्न एकदम सजिलो हुन्छ, त्यो सबैले थाहा भएकै कुरा हो। सो
नम्बर लेखेर राख्नु नि, नम्बर त मसँग छ, नम्बर लेखेर राख्नु, त्यही आउँदैछ। को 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 सामान आएन भने तपाईँलाई खुला हालिदिन्छु। मसँग अघि हालेर 2700 मात्र बाँकी छ। त्यो पनि को को आउँछ
जुन व्यक्ति तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँ उभिएको उभिएकै छ, बसेको बसेकै तपाईँहरू हेर्न सक्नुहुन्छ, अझै पनि बसिराखेकै छ।
भोलि शनिबार
अघि तोरण दाइ उता लाउनु भएको थियो त्यहाँ लेख्नको लागि।
त्यो त हो, त्यो त छैन। त्यो नम्बर सबै जानु म हालिदिन्छु। समाज छ यार, पैसा हालेर
ल समग्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ
त्यो त्यही बसिरहेको हुन्छ होइन।
बसेको बसेकै छ। ल बिस्तारै सारौँ है त।
बसेको बसेको आफै आफै सर्छ। 5 बजेर 20, 8 बजेर 5 मिनट भइसक्यो, 7 मिनटको अन्तरमा के गर्छ क्या उसले।
ए ल, तपाईँ हेर्न सक्नुहुन्छ, ऊ लगभग त्यहाँ बसेको बसेकै छ। त्यहाँदेखि उसले चाहिँ
ओहो ल अब 2x
सबै कुरा अनुसन्धान गरिसकेको छ। ल,
ल
अनुसन्धान गरिसकेको छ। त्यहाँदेखि उसले मोबाइल खेले जस्तो गरेर लगभग कहाँदेखि को के गर्दैछ भन्ने कुरा सबै।
ल 2x ल्याइहाल्थेँ।
ल, यो
तोरी आउँछ उसको बाइकको धनी।
बाइकको धनी अहिले भित्र छिरो, पसलमा छिरो। यो पसलको चाहिँ भान्जा बाबु पर्छ, धनी, बाइकको धनी, 220 बाइकको धनी, उसकै बाइक हराउँछ। अहिले भित्र छिरो पसलतिर। त्यो मान्छेले यतै हेर्दैछ है, होइन, पसलतिर हेरेर।
7 मिनटमा होइन, त्यही छ 6 7 अब चाहिँ जान्छ।
ऊ त्यहीँ छ। अब उठ्छ
यो सानो जुम कम भयो, अब त्यो उसमा राखेको राम्रो हुन्थ्यो नि यसरी।
सानो पार।
ल अहिले उसमा आफै मिलाउनु पर्छ एडिट गर्दाखेरि। ल हेर्नु, ल हेर्नुहोस्
ल हेर्नुहोस् है,
त्यो मान्छे अब बिस्तार 20 बजेर 6
लोड सेडिङको फाइदा उठाउँछ यसले।
यताबाट पनि जाने बाटो छ र?
मिनट छ त नि।
हजुर छ।
हो र?
अब पसल यहीँ छ, त्यहीँ छ त्यो बाइक होइन, त्यहीँदेखि त्यो बाइक हराउँछ।
बाइक चाहिँ यो चाहिँ यहाँ बाइक छ। मेरो सिसी क्यामेरा क्याच गरेको जाने अहिले म हालिदिन्छु ल, पैसा हालिदिएँ अहिले।
खोइ प्ले भएको छैन क्या हौ?
प्ले भयो हुँदैछ। अनि त्यो स्लोमा हालेको छु नि त मान्छेको, बिस्तारै गरेर उठ्यो।
ए ल ल ल ल, उठ्यो है।
अब उठ्यो है, उठ्यो उठ्यो उठ्यो,
ल हेर्नुहोस् है गाइस, उठ्यो है त्यो चोर मान्छे, चोर उठ्यो है।
टक्क उठ्यो।
ल खुट्टा बाङ्गो बाङ्गो पारेर केटो चोर्न हिँड्यो।
अब त्यो बाइकको लक छ कि छैन भनेर ह्यान्डल हल्लाउँछ।
ल ल हेर्नुहोस् है तपाईँहरू, बाइक लक छ कि छैन भन्ने टेस्ट चेक गरिसक्यो। बत्ती जाने बित्तिकै फरार दिन्छ केटो। ल
त्यति बेला चाहिँ 5 बजेर के अरे 20 बजेर 6 मिनट, 8 बजेर 6 मिनट। अब त्यो हल्लाउँछ
ल
त्यो ह्यान्डल, यसो एउटा हातले हल्लाउँछ, सुन्छ अरे ऊ ऊ ऊ ह्यान्डल हल्लायो।
ऊ बाइक ऊ ल एउटा हातले ह्यान्डल हल्लाएर केटो उतातिर छिर्यो। अब बत्ती जाने बित्तिकै बाइक केटोले सुईकुच्चा ठोकिदिन्छ।
त्यो भएर टेस्ट गरेको। अब भनेपछि 20 बजेर 6 मिनट भने 20 बजेर 13 मिनटमा बत्ती जान्छ। त्यसपछि एकैचोटि 20 बजेर 31 मिनटमा अब उसको धनी भने आएको छ होइन।
ल उसको धनी, अब यो उसको धनी चाहिँ आफ्नै बिन्दास पारामा छ फेरि।
अब यहाँ आएर अब त्यसपछि अब चाहिँ म स्पिड बनाएँ है। अब चाहिँ 20 बजेर 26 मिनट यहाँ मान्छेहरू पसलमा आए।
बिन्दास पारामा छ। पसलमा आए,
त्यो बाइक त्यहाँको त्यहीँ छ, तर त्यसले अगाडि नै टेस्ट गरेर गइसक्यो ह्यान्ड लक छ कि छैन भनेर सुरुमै।
बाइक त्यहाँको त्यहीँ छ। हो
20 बजेर 7 मिनट भइसक्यो, मान्छेहरू आउने जाने क्रम जारी नै छ होइन।
हो,
हो अनि
केटोले एकै दिनमा एक वर्षको कमाइ कमाइसक्यो केटोले ल।
त्यसपछि ल म 8x हालिदिन्छु ल। ल
ल हेर्नुहोस् है, अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। ल
ल 8x हालिदिएँ। 10 मिनट, 20 बजेर 10 मिनट, 20 बजेर 13 मिनटमा जाँदाखेरि बत्ती जान्छ र 20 बजेर 31 मिनटमा बत्ती आउँछ।
कान्छा तामाको बिहामा
अनि मेरो सिसी क्यामेरा पनि अटोमेटिक अन हुन्छ। अनि मेरो सिसी क्यामेरा अटोमेटिक अन भइसकेपछि त्यो बाइक हुँदैन। हेर्दा बाइक छैन। 20 बजेर 32 मिनट छ नि ऊ माथि 31मा बाइक छैन,
छैन। लोड सेडिङ ठ्याक्कसँगले बत्ती गएकै बेला हराउँछ, फेरि तपाईँको सिसी क्यामेरा अन हुँदै गर्दाखेरि बाइक तपाईँहरू हेर्नुहोस्, छैन, बाइक छैन, लगिसक्यो त्यो मान्छेले।
देखिँदैन। चोरेर लगिसक्यो।
यस्तो छ हेर्नुहोस्, नेपालको कथा कहानी यस्तो छ होइन।
ल रिपोर्ट गरेको छ।
अब सेटिङमा पैसा कमाएर
हामी खोज्छौँ, तपाईँ टेन्सन नगर्नु भन्दो रहेछ।
भन्छ, त्यसै त भन्छ।
स्विच ब्याङ्कमा राख्ने मान्छेहरूलाई त पैसा टनाटन चाहिँ जनताको करदेखि जुन भ्रष्टाचार गरेको, जुन तपाईँको घुस खाएको होइन, सेटिङमा अरू कामहरू गरेर चाहिँ पैसा कमाएको मान्छेलाई त्यति गाह्रो नहोला।
हिजो अस्ति भर्खरै सामान चोरेर लग्यो। मैले पुलिसमा रिपोर्ट गरेको, ल तपाईँ टेन्सन नगर्नु, यो चोरी गुन्डा हो, म ऊ चोर हो, म समाउँछु भन्थ्यो। अहिलेसम्म फोन पनि गर्दैन, आउँदैन आउँदैन, हेर्दैन हेर्दैन, फोन गरेर पत्तै छैन भन्छ, सिक्यो।
तर सर्वसाधारणलाई होइन, जुन एउटा बाइक किन्नको लागि एक वर्ष चाहिँ पसिना बगाउनु पर्ने, विदेशमा गएर पसिना बगाउनु पर्ने व्यक्तिहरूलाई चाहिँ कति गाह्रो होला। जुन अहिले जुन बाइक हराएको व्यक्ति त झन् एउटा उच्च शिक्षाको लागि काठमाडौँ आएको एउटा भाइ हुनुहुन्छ, त्यो भाइको बाइक हराएको छ होइन, उसको लागि त एकदम ठुलो कुरा हो यो होला। ठुलो मान्छेले, मैले भनिहालेँ, सेटिङमा काम गरेर पैसा कमाउने, स्विच ब्याङ्कमा थुपार्ने मान्छेलाई यो नर्मल होला, तर सर्वसाधारण होइन, यो सामान्य व्यक्तिको लागि एउटा बाइक पनि एक वर्ष, 2 वर्ष, 3 वर्ष मेहनत गर्नुपर्छ। सो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ स्विच तपाईँको नेपालको स्थिति। लोडसेडिङको कारणले चोरी पनि बढ्दो नेपालमा छ भन्ने एउटा उदाहरण तपाईँहरू माझमा देखाएको छु र यो रिपोर्ट पनि बौद्ध चौकीमा लगाइसकिएको छ। अब के हुन्छ यो भेटिएको खण्डमा तपाईँहरू माझमा भेटेको भिडियो पनि तपाईँहरू माझमा हामी सार्वजनिक गर्ने प्रयास गर्नेछौँ। धन्यवाद छ।